जिउमा एक धर्को पनि छैन। लेडिज एन्ड जेन्टलमेन, हामी यो जाडोमा
एकचोटि हाम्रो
अगाडि बढ्दैछौँ।
पुलिस मामा चाहिँ ट्रेनिङमा जानुभएको, यस्तै पुस माघको महिना थियो, ट्रेनिङ परेको थियो। अनि ऊ दिँदो रहेछ त्यहाँ फेरि अब मोबाइलहरू केही पनि एलाउड नहुँदो रहेछ नि त ट्रेनिङमा हुँदासम्म त होइन। एकजनाले खिस्रिकमा मोबाइल भेटाइदिई त हालेछ एकजनाको। त्यहाँको सिस्टम फेरि जुन ग्रुपले एउटाले गल्ती गर्यो त्यही ग्रुपले सजाय भोग्ने रहेछ के अरे। ल भाइ भनेर घरमा एउटा धजो पनि नराखेर बिहानको 4 बजी हो कि 3 बजी सिप चिपमा दौडाएको अरे कि,
नाङ्गै नाङ्गै
एउटा धजो पनि नराखेर।
तट अन्त त मऱ्यो होला त।
त्यस्तो
त्यसको काल गति भएन अनि त्यो मोबाइल भेटाउनेको।
त्यसलाई त अरूले कुट्न पर्ने तर कुटेनन् होला केटाहरूले होइन।
अनि रन्काउनु पऱ्यो नि त्यसको काला त नि।
त्यो स्टिक
बरु म यस्तो जागिर खाँदिनँ, त्यसलाई चाहिँ फुलाएर हिँड्छु भन्ने हुन्छ त।
गोरिया ढुङ्गेमा काम गर्दाखेरि एउटा राम्रै पोस्टमा रहेछ कि एउटा मान्छे, त्यसले चाहिँ मेरो दाइलाई राम्रोसँग चिनेको थियो। तिमी रनिङ मात्रै कटाऊ, अरू काम जिम्मा चाहिँ मेरो भयो, ल भर्ती हुने होइन भनेको रहेछ। मेरो दाइको फेरि दुईचोटि भाँचिएको हात बाङ्गो। अनि मलाई मेरो भाइ छ, भाइलाई लिएर जानु नि त भनेर मलाई सोध्यो दाइले। यस्तो मलाई जागिर म खान्न भनेर म चाहिँ सिधै जाने कि तार घुमेर जाने, त्यो हामीले खाइराख्ने साग।
म त सागसब्जी भनेको त सबै मनपर्छ। हामी चाहिँ पसलमा आइसक्यौँ साथीहरू। पसलमा यस्तो कुराहरू देख्न
यो दाल लाने हो र
सकिन्छ। कुन दाल भयो
यो दाल
त्यो दाल? अब दाइहरूले
विचार हुन्छ नि
नो भने।
लाने भए लानु, नलाने भए नलाने, केही छैन। पिनेको पनि रहेछ नि त त्यस्तै गेडार, बडीको गेडा र कालो गेडा।
अब यो लाने हो एउटा चाहिँ होइन,
मुस्ताङको दाल अरे यो चाहिँ बब्बाल हुन्छ ल, मुस्ताङकै हो भने चाहिँ है बब्बालै हुन्छ यो मुस्ताङकै हो भने चाहिँ।
14,000, त्यो 5,000 होइन, 5 19।
के गर्ने
राजमा खै यो होइन त। ल ल नि त तिमी यो बोको, तिनवटा बोको।
यो नि हाल्ने
एकैचोटि खाइसक्ने होइन, पुगेर लगिराखे काम दिन्छ त। ल त्यसलाई च्याप बनाऊ।
चना कतिको रहेछ? चना
ल चना पनि बोक, ल
चना त मैले मेरो लागि भनेर हो,
बोक न एउटा भुजा लैजाउँ, भोलि खाने होला नि त। कि मन छैन?
खाने खाने भए खाउँ न पैसा हो।
खानेकुरामा चाहिँ मेरोबाट नाइनास्ती हुँदैन। यो हो मेरो एउटा चौचो छ, यो एउटा लगाएपछि
त्यो त ओसिएको यार, अस्ति मैले खाएको त्यहाँको मसँग छ छन त।
कुन हो त्यो लगाउने हो। ल त्यति। साथीहरू, साँझ 8 बजेको दृश्य यो एकदम सुनसान छ, बाटोमा गाडी छैन, सबैजना जाडोले आफ्नो आफ्नो दुलाभित्र गइसकेका छन्,
यो दुला चाहिँ अलि भएन है, यो काट्नुपर्छ।
कुरभित्र गइसकेका छन्। माछा पानीमा बाहिर खेल्दा खेल्दा रात परेपछि कुरभित्र गए जस्तै मानिस पनि दिनभरि काम गर्दा गर्दा साँझ परेपछि जाडोको कारणले गर्दा दुलाभित्र गइसकेका छन्।
दुलाभित्र गएको छ
तपाईँहरूले देख्न सक्नुहुन्छ, किनभने यहाँ खाली खाली छ। यसो एक दुईवटा गाडी भएका मान्छे देखिएका गाडीहरू चाहिँ यतै वरपर बस्ने मानिसका हुन्। यो दुला भन्ने शब्दप्रति तपाईँहरूले आपत्ति जनाउनु पर्दैन। दुलाको मतलब यहाँ चाहिँ तपाईँहरूले यसलाई आफ्नो घर, आफ्नो रुम, आफ्नो निवास भनेर चाहिँ बुझ्नुपर्नेछ।
आफ्नो
भने जस्तै मान्छेको घर दुला।
मान्छेको घर दुला।
दुला is equal to घर, घर is equal to दुला। यसरी तपाईँले बुझ्नुपर्नेछ। मैले चाहिँ हाँस्नु पाएको छुइनँ, तपाईँलाई हाँस्नु मन लागेको छ भने बेसरी कोठा थुनेर हाँस्नुहोस्। आजको फ्रस्ट्रेसनलाई तपाईँले दूर गराउनुहोस्। मानिसहरू सबै दुलाभित्र पसेका छन्। होइन भने हेर्नुहोस् त, अगाडि कोही छन् त? छैनन् नि त।
होइन हामी सारङगेरी के हप्सायो
अनि यसो काकाहरू नत्र भने त बाहिर निस्केर चुरोट उडाइरहेको हुन्थ्यो।
हाम्रो बिउको इयागी हागो
रेलले धुवाँ छोडे जस्तै उहाँहरूले छोडिरहेको हुन्थ्यो, किनभने अहिलेलाई दुलो प्यारो छ। ल यहाँ चाहिँ अढाई हानिरहेछ साथीहरूले। रातो बिदा त्यसमाथि चाडबाड, म पनि काम लगाएपछि चाहिँ 2.5 आफ्नो प्रति घन्टाको तलब।
2.5लाई त ढाई हो कि, अढाई भनेको 3.5 हो, ढाई भनेको 2.5 हो, डेढ भनेको 1.5, अढाई भनेको 3.5 हो।
हो र? यो कुरो मलाई थाहा भएन साथीहरू। यहाँ गोर्खेहरूले ढाई हानिरहेछन्।
अढाई त मिल्दैन होला,
ढाई हानिरहेछन्, मतलब मैले भन्नु खोजेको 2.5 सम्म हो, तपाईँले त्यही 2.5 सम्म बुझिदिनुहोस्। गोर्खेहरूले यसरी हान्दै रहेछ दुलाभित्र पसेर।
मैले चाहिँ त्यसरी बुझेको छु है। त्यो त के हो थाहा छैन।
अब यसलाई चाहिँ मैले 3.5 को त छैन क्या, 3.5 छैन,
अढाई भनेको के होला हो त?
2.5
ढाई भनेको 2.5 हो त, डेढ भनेको 1.5 होइन, ढाई भनेको 2.5, अढाई भनेको 3.5 बुझिरहेको छु है मैले त, मलाई थाहा
डेढ। मैले चाहिँ अ ढाई, ढाई प्लस अ। ल साथीहरू जे होस्, यसको क्लियरिटी भरे हुन्छ, तपाईँहरूले पनि कमेन्ट गर्नु होला। ढाई भनेको कति र अढाई भनेको कति। ढाई भनेको 2.5 हो,
होइन, मैले त्यसरी बुझिरहेको थिएँ, नहुन पनि सक्छ है, मैले चाहिँ त्यसरी बुझिरहेको थिएँ।
अढाई भनेको चाहिँ 3.5 भन्ने कुरो भयो यहाँ हाम्रो। तपाईँहरूको कुरो के छ यहाँ राख्नु होला। म यो सर्लकै भिडियो जस्तो त्यस्तै राखिदिन्छु। यहाँ गोर्खेहरूले दुलाभित्र पसेर 2.5 हानिरहेछ क्रिसमस डेको दिन भन्ने टाइटल हुन्छ यसको। तपाईँहरूले यसमा गएर तपाईँहरूले हामीले बोलेको वचनप्रति तपाईँहरूले 100% हेरेर आफ्नो कमेन्ट राख्नुहोला। यहाँ हेरौँ,
एक्लै बोल तिमी आफ्नो साथी।
कानमा बोल्ने साथी छ। ल साथीहरू, जाडो छ मात्र, माइनस चाहिँ होइन, 5 डिग्री सेल्सियस, 5 डिग्री तापक्रम हो।
चिलर छ, चिलर छ, फ्रिजर छैन।
अनि फ्रिजर चाहिँ यो होइन, यसलाई त्यस्तो भन्न मिल्दैन।
चिलर चिल्ड, चिल्लर हो क्या, चिल्ड।
भेरी कुलकुल भइसकेको छ। अब के के हो के के हो गएर सुत्नुपर्छ। यो भिडियो चाहिँ म जसरी पनि हाल्छु, एउटा के अरे बनाउँदैछु, थम्बनेल बनाउँदैछु, त्यो थम्बनेल कम्प्लिट हालिदिन्छु। अब जस्तो भयो त्यस्तै हो, बिस्तारै।
डेढ ढाई अढाईको थम्बनेल।
होइन, अर्कैको थम्बनेल बनाएर छु, अब त्यसलाई क्लिन गरेर यसलाई बनाउँछु। ल साथीहरू, यत्रो जाडोमा हामीले सामान लिएर आइसक्यौँ। हाम्रो दुलो चाहिँ यही हो,
सेमी अफ जीवन खैन छैन आयो।
यही हो। त्यो सेतो बत्ती बलेको दुलो हाम्रै हो। यसरी घुमेर जानुपर्छ, तर तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ है। तपाईँहरूले अन्यथा नलिदिनुहोस्। यसरी म क्यामेरा घुमाउँछु। हाम्रो दुलो यही हो। हामी दुलोभित्र पस्दैछौँ। एउटा गोर्खे सामान लिएर पस्दैछ। ल त केटोले ढोका खोल्यो। अब म यसरी बन्द गर्छु त।